सो हेलो एन्ड नमस्ते, welcome to my vlog सबैजनालाई। सो आज चाहिँ म रेडिनोमादेखि प्लोभदिभ साइकलमा आएको छु। सो देख्न सक्नुहुन्छ यो यस्तो छ। सो आज चाहिँ भाइटिका स्पेसल गाइस। सो आज चाहिँ भाइटिका स्पेसल के हुनेछ भन्दाखेरि म टक्क लाएर आज साइकलमा रेडिनोमादेखि प्लोभदिभ लगभग 12 किलोमिटर साइकलमा आएको छु। युरोपमा पनि साइकलमा लगभग 12 किलोमिटर हिँड्ने हो गाइज। सो देख्न सक्नुहुन्छ यही हो दृश्यहरू। लगभगमा आधी बाटोमा पुगिसकेको छु, अरू आधी बाटो पुग्न बाँकी छ मलाई। सो आज चाहिँ म दामी दामी भिडियोहरू बनाउँछु। सो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। आज चाहिँ म तपाईँहरूलाई देखाउँछु नाइट भ्यू अफ प्लोभदिभ पनि देखाउँछु म सिटी सेन्टरको। सो सिटी सेन्टर पनि जानेवाला छु म रातिमा। सो त्यहाँको म दृश्यहरू हजुरलाई देखाउँछु के कस्तो छ भनेर। सो अनि त्यसपछि यहाँको रहनसहन, अनि त्यसपछि रातिको भ्यूहरू म हजुरलाई देखाउँछु, स्ट्रिट भ्यूहरू पनि देखाउँछु। सो देख्न सक्नुहुन्छ म चाहिँ यहीँ साइकलमा आएको छु। सो यसरी देख्न सक्नुहुन्छ अगाडिदेखि टक्क लाएर। सो दामी कुदिरह साइकल पनि, जे होस् लचक लचक साथीहरू। साइकललाई म हजुरलाई देखाउँछु यस्तरी। सो यही हो साइकल मेरो रक राइडर, टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ यस्तो ह राइड अर डाई, यहाँ देख्न सक्नुहुन्छ राइड अर डाई। सो यही हो अगाडिको भ्यूहरू पनि देख्न सक्नुहुन्छ यस्तो ह भ्यूहरू पनि देख्न सक्नुहुन्छ अगाडिको पुरै। यहाँको के छ भन्दाखेरि रुखहरू पुरै प्यालो प्यालो भएछ सबै, अगाडि देख्न सक्नुहुन्छ पुरै प्यालो प्यालो देख्न सक्नुहुन्छ। सो हाम्रो उता नेपालतिर चाहिँ यस्तो प्यालो हुँदैन, यो युरोपमा चाहिँ देख्न सक्नुहुन्छ पुरै रुखहरू प्यालो प्यालो भइसक्यो सबै रुखहरू के साथीहरू, सबै रुख तपाईँले देख्न सक्नुहुन्छ पुरै प्यालो प्यालो भइसकेछ। अगाडि मामाहरू हुनुहुन्छ, सो मामाहरू चाहिँ खोइ के भइरहेछ। सो अब मामाहरू गइसकेपछि म पनि यहाँदेखि जान्छु। सो अहिले चाहिँ म ठ्याक्क लाएर डेस्टिनेसनमा आइसकेको छु, त देख्न सक्नुहुन्छ। त्यसपछि अहिले चाहिँ म यहाँ एउटा पार्क छ, सो पार्कमा बसिरहेको छु। यता पछाडि साइकल पनि देख्न सक्नुहुन्छ, साइकललाई साइडमा लगाएर स्ट्यान्ड छैन यसमा, सो यसमा अड्डाएर राखेको छु। सो अब म तपाईँहरूलाई देखाउँछु अब नाइट भ्यू। सो आज चाहिँ भाइटिका जे होस् मिस गरियो यो साल, तपाईँहरूलाई चाहिँ यहीँ विदेशदेखि नै ह्याप्पी भाइटिका भन्न चाहन्छु। सो अब I hope next year Bhaitika नेपालमै गएर मनाउन पाइयोस्। सो हजुरलाई चाहिँ के भन्छु भन्दाखेरि फेरि पनि ह्याप्पी भाइटिका। अब राति गएर चाहिँ सिटी सेन्टरमा गएर म हजुरलाई देखाउँछु night view of city center. So यहीँ देख्न सक्नुहुन्छ यहाँको दृश्य यस्तै छ गाइस। साइकलको साइनेमेटिक भिडियो चेक गर्नु होला कस्तो छ भनेर। सो हेलो साथीहरू, हामी चाहिँ आएको छौँ अहिले ओल्ड टाउन, प्लोभदिभको ओल्ड टाउन। सो देख्न सक्नुहुन्छ मेरो पछाडि एउटा ठुलो चर्च छ। अहिले चाहिँ हामी चर्च छिन्छौँ। अनि त्यसपछि हजुरलाई मैले देखाउने छु यहाँको पुरानो पुरानो सङ्ग्रहालयहरू, घरहरू, सबै चिजहरू देखाउँछु। सो एउटा कुरा भन्न चाहन्छु म भिडियो मार्फत के भन्दाखेरि हाम्रो यो प्लोभदिभ छ नि, यो प्लोभदिभ बुल्गेरिया, यो युरोपकै सबभन्दा पुरानो ठाउँ अथवा देश भनेर चिनिन्छ। सो त्यही ठाउँमा म आइसकेको छु। यसलाई भन्छ ओल्ड टाउन, यसलाई ओल्ड टाउन भनेर चिनिन्छ। सो हजुरहरूलाई चाहिँ म देखाउँछु अब के कस्तो चिजहरू छ। यता पछाडि देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी आएको छौँ चर्चमा। सो माथि म हजुरलाई चर्चको भ्यू देखाउँछु, टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ।
अरू चाहिँ उता अगाडि के कस्तो छ हजुरलाई देखाउँछु म। सो यस्तै हो। सो देख्न सक्नुहुन्छ ओल्ड टाउनको केही दृश्यहरू हजुरले देख्न सक्नुहुन्छ। यता पोस्टरमा देख्न सक्नुहुन्छ। यो अब के चिजको यो ड्रइङ हो त्यो त मलाई थाहा भएन, अलि लाइटनिङ चाहिँ भेटेन जस्तो छ। सो यता देख्न सक्नुहुन्छ। अब हामी चाहिँ दोस्रो डेस्टिनेसनमा जाँदैछौँ। सो हामी आएको छौँ अहिले 5जना। सो हाम्रो भाइटिका चाहिँ आज यतै मनाउने विचार गरियो। सो हामी चाहिँ भाइटिका स्पेसल, सो आज चाहिँ हामी घुम्न आएको छौँ।
अरे ये दिखा दो, ये भैंस का सर। ओ चला तो नोचने लगेगी।
भ्यूहरू देखाउँछु। सो यता देख्न सक्नुहुन्छ पछाडि together Plovdiv 2019 European capital of culture देख्न सक्नुहुन्छ। अनि उता भाइले कुन्नी के भनिरहेछ उता देख्न सक्नुहुन्छ। ल अहिले फोटो खिचाएको रहेछ। सो यहाँ देख्न सक्नुहुन्छ टुगेदर प्लोभदिभ, कस्तो मजाले माथिदेखि पानी खसिरहेछ, देख्न सक्नुहुन्छ। सो गाइज हामी चाहिँ अहिले सिटी सेन्टरमा आएको छौँ। सो सिटी सेन्टरको भ्यूहरू हजुरले देख्न सक्नुहुन्छ मेरो पछाडि, यही हो सिटी सेन्टर। सो मैले चाहिँ दिउँसोको केही पार्टहरूमा मैले भनेको थिएँ हजुरलाई चाहिँ सिटी सेन्टर देखाउँछु भनेर। सो हामीहरू आइसकेछौँ सिटी सेन्टरमा। मेरो पछाडि चाहिँ एउटा मूर्ति देख्न सक्नुहुन्छ, टक्क लाएर यहाँ बसेर टक्क लाएर यसरी बसिरहेछ। सो यहाँ चाहिँ यो चाहिँ यहाँको धेरै फेमस छ, यहाँ भिडियोहरू अनि त्यसपछि फोटोहरू खिचाउँछन्। अनि त्यसपछि यता यहाँ मलाई चाहिँ यो सिटी सेन्टरको यो क्लिपहरू चाहिँ मलाई अलि एकदम इन्ट्रेस्टिङ लाग्यो, किनभने यता पछाडि देख्न सक्नुहुन्छ टुगेदर टुगेदर लेखेको दामी देखिरहेको छ। अनि त्यसपछि पछाडि टक्क लाएर त्यो पानीहरू खसिरहेको छ, पानी पानी उता फोटोसुट चलिरहेको छ। अनि त्यसपछि उता पछाडि देख्न सक्नुहुन्छ माथिदेखि टक्क लाएर पानी खसिरहेको छ। अनि त्यसपछि सनफ्लावरहरू पनि त्यो यो माथि सिँढीमा बनाएको छ। सो एकदम एट्र्याक्टिभ देखिरहेको छ, माथि देख्न सक्नुहुन्छ।
अरे नहीं दौड़ रही हूँ मैं, खड़ी ही हूँ। कौन सी उसकी सीढ़ी है उसमें?
क्यामेरामा अलि झिरझिराहा तर दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ। So guys Bhaitika special video यही हो। So I have gonna very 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 miss my family, my sister, my moms, and so today I am coming to celebrate Bhai Tika in Plovdiv city center. So I have shown the videos and many other things I have to show you, the things which are attracted to the tourist. You can see there is a water coming from the, there is a hill, I think, there up to coming water. So it was very interesting.
एक दिन लाइव में एक लड़का ने क्या कर दिया, उसका बहुत अच्छा रुमाल है, मेरे से आ गए लड़के ने
Guitar बजाउन गइरह।
तो उसको पति भी वैसा ही है।
सो साथीहरू हामी चाहिँ अहिले त्यो अघिको फेमस ठाउँबाट अगाडि बढ्दैछौँ। सो हजुरलाई चाहिँ म भ्यूहरू देखाउँदै अगाडि बढ्दै गर्छु। सो भिडियोहरू हेर्दै इन्जोय गर्दै गर्नु होला।
अनि यही हो हाम्रो सिटी सेन्टर। कस्तो राम्रो फुल। भित्र हेर्नु त गाइस, डेकोरेसन यस्तो दामी डेकोरेसन छ नि यसको भित्र, देख्न सक्नुहुन्छ। ह्यान्ड्स ग्रिल्ड। ल साथीहरू, अब म हजुरलाई देखाउँछु एउटा के के भन्छन् मलाई एक्ज्याक्टली त थाहा भएन, म हजुरलाई भिडियोमै देखाउँछु। सो सिटी सेन्टरको हामी बिच ठाउँमा आएको छौँ। सो यही हो साथीहरू सिटी सेन्टरको नाइट भ्यू देख्न सक्नुहुन्छ। यस्तो हो। सो हजुरलाई चाहिँ मैले के देखाउँछु भनेको थिएँ, यता देख्न सक्नुहुन्छ। यता ग्राउन्डमा यहाँ चाहिँ रातभरि मान्छेहरू हिँडाइ हिँडाइ गर्छन्। यो चाहिँ हाम्रो काठमाडौँको थमेल जस्तै हो। यो प्लोभदिभको ट्याक्कै सिटी सेन्टर भन्छ यसलाई। सो अगाडिको भ्यूहरू हेर्न सक्नुहुन्छ, यस्तो छ। देख्न सक्नुहुन्छ भ्यूहरू, माथिको टुप्पा देख्न सक्नुहुन्छ, चर्च। त्यही हो, नाइटमा हामी घुम्न आएको छौँ। सो पहिला हामी चाहिँ ओल्ड टाउन गयौँ, अहिले चाहिँ हामी सिटी सेन्टरमा छौँ। अनि त्यसपछि अहिले चाहिँ फर्किँदै फर्किँदै हजुरहरूलाई चाहिँ म अगाडि अगाडि बढ्दै हजुरहरूलाई चाहिँ भिडियो देखाउँदै म अगाडि बढिरहेको छु। सो लगभग हामी चाहिँ आधी आइसकेको छौँ। अनि त्यसपछि यहाँ चाहिँ धेरै भिड हुन्छ। लगभग प्लोभदिभमा धेरै जसो मान्छेहरू आउने भनेको नै यही ठाउँमा हो। सो यता देख्न सक्नुहुन्छ मान्छेहरू हिँडाइ हिँडाइ, उतातिर बारहरू पनि छ, बार डान्सहरू सबै छ उतातिर। अनि त्यही हो, नेपालमा भएको भए भैलो हेर्न गइन्थ्यो, अहिले यहाँ आएर चाहिँ खैरेहरूलाई हेर्दै बसिह। सो साथीहरू, म हजुरलाई चाहिँ सिटी सेन्टरको एउटा चाहिँ एकदमै फेमस ठाउँ देखाउँछु हजुरहरूलाई चाहिँ मैले। सो एकदमै भिड हुने ठाउँ मैले हजुरलाई देखाउँछु यहाँको। You can C मेरो पछाडि। सो यहाँ चाहिँ एकदमै भिड हुने गर्छ। लगभग मान्छेहरू यहाँ चाहिँ इन्टरटेनमेन्ट गर्न आउँछ, अनि त्यसपछि खानपिनहरू गर्न आउँछ। सो मेरो पछाडि देख्न सक्नुहुन्छ यस्तो भिड छ नि यहाँ।
ऐसे ही करोगे।
ल साथीहरू, हामी चाहिँ अब सिटी सेन्टरबाट निस्किन लागेको छौँ। हजुरहरूलाई चाहिँ मैले के कस्तो भिडियो देखाएँ, I think राम्रै देखाएँ होला। हजुरहरूलाई चाहिँ मैले ओल्ड डिस्ट्रिक्टको ओल्ड टाउनको केही दृश्यहरू मात्रै देखाएँ। सो अब के भन्ने, अब हामी यहाँ धेरै लेट आएको थियौँ, त्यही भएर अलिकति मात्रै हामी ओल्ड टाउनमा घुम्यौँ। अनि त्यसपछि अहिले सिटी सेन्टरमा घुमिरहेको छौँ।
बड़ी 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 रोटी
अब हामी पनि यहाँदेखि अब निस्किन लागेको छौँ। अब हजुरलाई चाहिँ मैले सिटी सेन्टरको मेन मेन एट्र्याक्टेड चिजहरू चाहिँ मैले देखाएँ। अनि त्यसपछि धेरै साथीहरूले मलाई भन्नुहुन्छ कि क्यामेरामा हेरेर किन बोल्नुहुन्न भनेर। सो मेरो चाहिँ पहिल्यैदेखि बानी नै परिसकेको छ कि यताउति हेर्ने, त्यही भएर मैले चाहिँ खासै क्यामेरामा हेर्दैन। सो अहिले चाहिँ बल्ल भिडभिड हुन लागेको छ, यहाँ मान्छेहरू आइरहेको छन्, देख्न सक्नुहुन्छ। अब यो देख्न सक्नुहुन्छ पुरै भरिन्छ पुरै। सो अब चाहिँ हामी निस्किन लागेको छौँ टक्क लाएर। चारजना अगाडि, मलाई लिएर पाँचजना
बोलेंगे नहीं पीने को ना कंपनी में ना घर में, बात खत्म। जो एक सामान।
हो। इधर देख सकते हो भाई साहब।
अरे ये तेल की डिब्बी यहाँ कहाँ से आ गई हमारी? उठा ले अंदर, उठा ले।
चलो चलो, हम नहीं बोलते
एलिना ने ना ऐसे देख के ही दिया था, मालूम है।
हाँ साहिल भाई, ओ साहिल भाई इधर हेर दो एक बार। हाँ ठीक है, हाँ तुम भी सरदार भाई,
साहिल सैनी कुरुक्षेत्र
Sahil Saini Kurukshetra from Haryana India.
आप भी। Okay.
के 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 आई।
KKR। किसी ना कोई दिक्कत मिल ली हो बता दे। हाँ नाम दे दे यार, काम दे दे।
हाँ लगेज में लिख के घूमने आए हो। के के।
हजुर दिदी, हजुर हजुर भन्नु त कहाँदेखि?
नमस्ते, मेरो नाम रूपा थारू हो, म सैना मैना एक रानी बगियाबाट हो।
नहीं
हस्त, धन्यवाद।
नाम बता दे यार, काम बता दे।
अनि हजुरको नाम के हो?
अरे ये छोटी बच्ची है, ये गुम हो गई है, बात खत्म।
ओके
नाम बता दे यार, काम बता दे, खेल खत्म कर दे।
ओके।
अरे आगे रहेंगे ना तो बोलेंगे तो कसरी नहीं हमारे बोर्ड खत्म
सो साथीहरू, अब हामी चाहिँ घर जान लागेको छौँ। आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु, धन्यवाद।
कर दो क्या करना, फोन ऑन कर दो, काट दो, टाइम काट दोबारा ऑन करके दोबारा काट दी।
सो साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किन लागेको छौँ। अब हामी चाहिँ रुम जान लागेको छौँ।
अरे लेने तो स्क्रीनशॉट क्या थे, रोज का काम होगा, घूमन गए थे तो लड़ाई बज रही थी हमारी, क्योंकि हाँ फिर बात भी बताई जब हमारी लड़ाई बज गई तो इस करके ऐसी।
अब हजुरहरूले चाहिँ म यतै सरी, अब म भ्लग यहीँ इन्ड गर्न चाहन्छु।
ठीक है, पहले देखना ही कौन लगा देती वो रख देती तो फिर मैं तो सीधे बात फिर हमसे ज्यादा वो जाती
मैले आफ्नो तर्फबाट चाहिँ राम्रै भिडियो बनाएको छु। सो अब त्यही हो, आज भाइटिकाको दिन
तब देखना
अलिकति भए नि यता सिटी सेन्टर आएर घुमियो, रमाइलो गरियो।
की तरह उनको उनकी नहीं।
त्यसपछि अब चाहिँ हामी यहाँबाट निस्किन लागेको छौँ। धन्यवाद।